परिवार सबैलाई जय मसीह। आज हाम्रो निम्ति एउटा विशेष दिन, हामी गुड फ्राइडे अनि यो इस्टरको समयमा छौँ, जहाँ हामी हाम्रो प्रभु येशू ख्रीष्टको मृत्यु अनि बौरी उठाइको हामी सम्झना गर्दैछौँ। मण्डली परिवारसँग मैले क्षमा माग्न चाहेँ। हामीहरूको अघिको भिडियोमा हामीहरूको अडियो अलिकति टेक्निकल कारणले गर्दाखेरि क्लियर भएन, तर पनि म त्यो भिडियोमा के भनिएको थियो भनेर म तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छु। त्यहाँ हामीले नेइम ज्ञानेश्वरका जवान झुन्डले कसरी सङ्गति गरिराख्नु भएको छ अनि कसरी अगाडि बढिरहेको छ भनेर छोटकरीमा भन्ने प्रयास गरिरहेका थियौँ। अनि आज तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रा जवान भाइ बहिनीहरूले नै सम्पूर्ण सेवा सञ्चालन गरिराख्नु भएको छ है। नेइम ज्ञानेश्वर जवान झुन्डमा झन्डै हामीहरूको सक्रिय रूपमा सङ्गतिमा सहभागी भइराख्नुभएका 100 जना जस्तो जवानहरू हुनुहुन्छ। अनि मलाई थाहा छ यहाँ हामी धेरैजना छौँ जो सङ्गतिहरूमा सहभागी छैनौँ जवानहरू, अनि हामी तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। अनि विभिन्न 9वटा स्थानमा हामीहरूको साप्ताहिक रूपमा बाइबल अध्ययन हुन्छ अनि त्यहाँ हाम्रो जवान भाइ बहिनीहरू भेट्नुहुन्छ। अनि त्यसै गरी हामीहरूको वर्षको 6 चोटि संयुक्त जवान सङ्गति हुने गर्दछ, जहाँ हामी तिनै क्षेत्रको जवानहरू मिलेर हामी यहाँ सङ्गति गर्ने गर्दछौँ। यो 2 महिनामा एकचोटि अङ्ग्रेजी महिनाको पहिलो हप्ता हुने गर्दछ। अनि त्यसै गरी हामीहरूको वर्षमा 4 चोटि चाहिँ हामीहरूको गङ्गोबु मण्डली, ललितपुर मण्डली, जोरपाटी मण्डली अनि ज्ञानेश्वर मण्डली मिलेर संयुक्त रूपमा सङ्गति अनि रिट्रिट पनि गर्ने गर्दछौँ। अनि यो बाहेक हामीहरूको वर्षको एकचोटि चाहिँ अक्टोबर नोभेम्बरको समयमा क्याम्प पनि हुने गर्दछ। अनि हामीहरूको यसरी सङ्गतिहरू हुँदाखेरि हामीहरूको सेवकाईमा विभिन्न खर्चहरू हुने गर्दछ। अनि आज जुन भेटी उठाइँदैछ त्यो जवानहरूको त्यस्तै खर्चहरूको निम्ति प्रयोग हुनेछ। अब कहाँ कहाँ खर्च हुन्छ भन्दाखेरि हामीहरूको खाजाहरूमा, अनि त्यसै गरी हामीहरूको गाडी भाडाहरू लाग्छ जब हामी अन्य मण्डलीका साथीहरूसँग गएर मिलेर सङ्गति गर्छौँ। अनि त्यसै गरी हामीहरूको सुसमाचारीय कार्यक्रमहरू अनि अरू विभिन्न क्षेत्रहरूमा हामीहरूको खर्च हुने गर्दछ। अनि हामीहरूको जवानहरू धेरै जसो पढाइको क्षेत्रमा हुनुभएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो खर्चहरू चाहिँ अपुग हुन्छ। यसै कारणले मण्डलीले हामीलाई सधैँ नै सहायता गरिराख्नु भएको छ अनि हामी एकदमै धन्यवादी छौँ र आजको निम्ति पनि हामी तपाईँलाई अहिले नै धन्यवाद भन्न चाहन्छौँ। अब हामी ढिलो नगरिकन आजको वचनको खण्डमा हामी जानेछौँ। वचनको खण्डमा जानुभन्दा अगाडि मैले तपाईँहरूसँग एउटा घटनाको बारेमा भन्न चाहेँ है। हामी एउटा घटनालाई कल्पना गरौँ कि एकजना सिपाही छ अनि दुईजना सिपाही छ, तिनजना सिपाही छ, अनि त्यहाँ धेरैजना सिपाहीहरू हुनुहुन्छ। अनि त्यो सिपाहीको दलमा एकजना सेनापति हुनुहुन्छ है। अनि यो सेनापति र उसको सिपाहीहरू चाहिँ एउटा युद्धको मैदानमा हुन्छ। अनि त्यो युद्धको मैदानमा उनीहरू युद्ध गर्दैछन्। अनि यो युद्ध चाहिँ एकदमै भयानक भएर गइरहेको छ है, एकदमै डरलाग्दो भएर गइरहेको छ। अनि त्यस पछाडि युद्ध यति चर्किँदै जान्छ, यति चर्किँदै जान्छ, अनि बिस्तारै चाहिँ उनीहरूको दुश्मन चाहिँ त्यो सेनापति अनि उसको सिपाहीहरूमाथि चाहिँ हाबी हुन थाल्दछ। अनि हेर्दा हेर्दै त्यो सेनापतिलाई दुश्मनहरूले घेरा हाल्छ। अनि घेरा हालिसके पछाडि त्यो सेनापतिको सिपाहीहरू अत्तालिन थाल्छन्। अनि उनीहरू आफ्नो आफ्नो ज्यान जोगाउनको लागि भाग्छ, दौडिन्छ। अनि गएर उनीहरूले एउटा लुक्ने ठाउँ भेटाउँछ। अनि त्यो लुक्ने ठाउँमा उनीहरू लुक्छ, बस्छ। अनि त्यसरी लुक्दै गर्दाखेरि उनीहरूको मनमा एक किसिमको डर, एक किसिमको त्रास, एक किसिमको अन्यलता, अब के हुन्छ, कसो भयो, हाम्रो सेनापतिलाई के भयो, अब हामीलाई के हुन्छ भन्ने एक किसिमको डर अनि त्रासमा उनीहरू त्यहाँ बसिरहेका हुन्छन् है। अनि उनीहरू त्यो माहौलै एकदमै उनीहरूको निम्ति एकदमै भयावह भइरहेको हुन्छ। उनीहरूको मुटु काँपिरहेको हुन्छ, उनीहरूको विचारहरू प्रष्ट भइरहेको हुँदैन, अब के गर्ने कसो गर्ने भनेर। अनि त्यसरी बस्दै गर्दाखेरि केही समय बित्दै जान्छ। अनि त्यस पछाडि केही समय पछाडि उनीहरू जुन ठाउँमा थियो त्यो ठाउँमा त्यो ढोका खोलिन्छ, अचानक ढोका खोलिन्छ। अनि त्यो ढोकाबाट उनीहरूको सेनापति प्रवेश गर्छ, उनीहरूको कमान्डर, उनीहरूको सेनापति प्रवेश गर्छ। अनि उनीहरू एकदमै अचम्मित हुन्छ है, अचम्मित हुन्छ। उनीहरूले सोचिरहेको हुन्छ, हाम्रो सेनापतिलाई त त्यहाँ दुश्मनहरूले घेरा हालेको थियो, हामीले त उहाँलाई गुमायौँ होला, भन्ने उनीहरूले सोचिरहेका थिए कोही सिपाहीहरूले। अनि अर्को सिपाहीले चाहिँ ला, हामीले त हाम्रो सेनापतिलाई छोडेर हामी त भागेर लुक्न आयौँ, अब सेनापतिले हामीलाई गाली गर्छन् होला, हामीले आफ्नो कर्तव्यलाई निभाएनौँ, एक किसिमको लाजको अनुभूति पनि उनीहरूलाई भइरहेको थियो। अनि अब उनीहरूलाई एक किसिमको त्यो डर, एक किसिमको लाज अनि एक किसिमको के भयो भन्ने उसमा उनीहरूको भित्र हृदयमा फेरि पनि त्यही डरले काम गर्न थाल्छ। अनि उनीहरूले सोच्छन् अब हाम्रो सेनापतिले हामीलाई पक्कै पनि हप्काउँछ, पक्कै पनि गाली गर्छ होला, पक्कै पनि हामीसँग रिसाउँछ होला भनेर उसले सोध्छ। तर त्यो समयमा त्यो सेनापतिले आएर उनीहरूलाई भन्छन्, अब तिमीहरू सुरक्षित छौ। त्यो समयमा त्यो सेनापतिले त्यहाँ भएको सिपाहीहरू जो एकदमै डरमा, त्रासमा, अन्यलतामा हुन्छ, उनीहरूलाई भन्छन् कि अब चाहिँ तिमीहरू सुरक्षित छौ। बाइबलमा एउटा यस्तै घटना छ जुन घटना आज हामी हेर्न जाँदैछौँ। यूहन्ना 20:19-23 खण्डबाट आज हामी हेर्न जाँदैछौँ। अनि तपाईँले पल्टाउन सक्नुहुन्छ, म तपाईँहरूको निम्ति पढ्न गइरहेको छु। यूहन्ना 20:19-23, त्यहाँ यसरी लेखिएको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदैछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ तिनीहरूलाई क्षमा हुने छैन।
यो खण्ड र अघिको घटनामा यदि हामीले तुलना गऱ्यौँ भनेदेखि येशू ख्रीष्टका चेलाहरू पनि एउटा कोठाभित्र छ, उनीहरू लुकेको छ अनि उनीहरू एकदमै डरमा छ, त्रासमा छ, उनीहरूको हृदयमा एक किसिमको भय छ, अन्यलता छ। अनि यो किन छ भन्दाखेरि चाहिँ चेलाहरूले जसमाथि विश्वास गरेका थिए उनीहरूको सेनापति अर्थात् ख्रीष्ट येशूलाई चाहिँ पक्रिएको थियो केही दिन अगाडि। उहाँलाई चाहिँ लगेर क्रुसमा टाँगिएको थियो। त्यति मात्र होइन कि उहाँको चाहिँ क्रुसमा चाहिँ मृत्यु भएको थियो अनि उहाँलाई चाहिँ चिहानमा लगेर अब चाहिँ गाडिसकेको थियो। अनि चेलाहरूको लागि एउटा त्यही युद्धको भयानक भूमिबाट भागेर एउटा कोठामा लुकेको त्यो सिपाहीहरूको जस्तै हालत थियो।
यहाँ भनेको छ ती चेलाहरू डरमा ढोका बन्द गरेर बसेका थिए।
है, आज म तपाईँहरूसँग जुन सन्देश बाँड्दैछु, यहाँ जब त्यो चेलाहरूको बिचमा येशू आउनुहुन्छ, उहाँले तीनटा कुराहरू ती चेलाहरूलाई सिकाउनु भएको छ। सो आजको मेरो वचनको शीर्षक रहेको छ पुनरुत्थानमा येशूले चेलालाई दिनुभएको तीन सन्देश। पुनरुत्थानको समयमा त्यो पुनरुत्थान भएर जब येशू आउनुभयो, उहाँले आफ्नो चेलाहरूलाई दिनुभएको तीन सन्देश जुन
आज पनि तपाईँ र मेरो लागि छ।
यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभु येशूले पहिलो शब्द भन्नुभयो कि तिमीहरूलाई शान्ति। अनि यो शब्द उहाँले पछि गएर फेरि पनि यही शब्द दोहोऱ्याउनु भएको छ, तिमीहरूलाई शान्ति।
दुई पटक यो शान्ति शब्द उहाँले त्यहाँ दोहोऱ्याउनु भएको छ। अनि यो शान्ति भन्ने शब्दलाई हामीले ग्रिक भाषामा हेऱ्यौँ भनेदेखि यसलाई चाहिँ
आइरिन भनेर भनिने गर्दछ। अनि यसको अर्थ चाहिँ हुन्छ कि परमेश्वरसँगको पूर्ण रूपले पुनर्स्थापना। अनि त्यो पुनर्स्थापनामा चाहिँ त्यहाँ कुनै पनि किसिमको विभेद छैन, त्यहाँ कुनै पनि किसिमको द्वन्द्व छैन, कन्फ्लिक्ट भन्ने कुरा त्यहाँ केही पनि छैन। अघि जे थियो, जसले चाहिँ हामीलाई बेमेल गराएको थियो, अलग गराइएको थियो, त्यो कुरा चाहिँ त्यहाँ चाहिँ हटाइएको छ, अर्थात् मिलाप भएको छ। रोमी 5:1 यही शब्दलाई चलाइएको छ, जहाँ त्यहाँ भनेको छ कि विश्वासद्वारा चाहिँ तिमीहरूको चाहिँ परमेश्वरसँग चाहिँ मिलाप भएको छ। अनि येशू ख्रीष्टले ती चेलाहरू जो डराइरहेका थिए, जो भयमा बसिरहेका थिए, जो लाजमा थिए, उनीहरूलाई पहिलो कुरा उहाँले भन्नुभयो कि तिमीहरूलाई शान्ति होस्। उहाँले चेलाहरूलाई हप्काउनु भएन, तिमीहरू मलाई छोडेर भाग्यौ, पत्रुस तैँले मलाई इन्कार गरिस् भनेर उहाँले भन्नु भएन। तर उहाँले पहिलो सोटी, पहिलो वाक्य जो बोल्नुभयो, उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। अब यो चेलाहरू किन डराइरहेका थिए भन्दाखेरि चाहिँ त्यहाँ एउटा यहुदीहरूको डर थियो है। यहुदीहरू, शास्त्री, पुजारीहरू, उनीहरूको डर थियो कि जसरी येशूलाई समातेर पक्रेर उनीहरूले मारे, त्यसरी नै हामीलाई पनि समात्यो भने, पक्र्यो भने अनि उनीहरूले हामीलाई पनि त्यसरी नै दण्ड दिन्छन्। एउटा अरूले के गर्ला भन्ने डर। अर्को चाहिँ उनीहरूलाई के डर थियो भने कि मैले के गरेँ, उनीहरू येशूसँग त रहेनन्, उनीहरू सबैजना भागेका थिए। पत्रुसले झन् येशू ख्रीष्टलाई इन्कार गरेका थिए, मैले के गरेको छु भन्ने कुराको डर अनि लाज अनि दोषी भावना पनि उनीहरूमा थियो। त्यो हुँदाहुँदै पनि जब येशू ख्रीष्ट त्यहाँ प्रवेश गर्नुभयो, उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। उहाँले किन यस्तो गर्यो, किन भाग्यौ, मैले तिमीहरूलाई अघि नै भनेको थिइनँ, मैले भनेको कुरा बिर्स्यौ भनेर उहाँले उनीहरूलाई हप्काउनु भएन। तर प्रेममा, एकदमै दयालु रूपमा उहाँले भन्नुभयो कि तिमीहरूलाई शान्ति होस्। आज हामीहरूको व्यक्तिगत जीवनमा पनि यी दुईटा कुरा है, यो डर अनि लाज, हामीले हेऱ्यौँ भने कि यो डर र लाजको सुरुवात उत्पत्तिको समयमै जब आदम र हव्वाले पाप गरे त्यहीँबाट सुरु भएको छ। अनि आज हामीहरूको दैनिक जीवनमा पनि हामी यसलाई निरन्तर सामना गरिरहेका हुन्छौँ। एउटा अरूले के गर्ला भन्ने डर, अर्को चाहिँ मैले के गरेको छु भन्ने, यो दुईटा प्रश्न। अरूले के गर्ला, भविष्यमा के होला, मेरो सन्तानहरूले के गर्ला, मेरो छरछिमेकले के भन्ला, मण्डलीले के भन्ला, के गर्ला, एउटा अरूको त्यसमा हामी हिँडिरहेका हुन्छौँ। अर्को चाहिँ मैले के गरेको छु, किनकि हामीहरूको भित्रभित्र जीवनमा कतिवटा सङ्घर्षहरू हुन्छ अनि त्यो दोषी भावना, त्यो लाज अनि त्यो डरको कारणले गर्दाखेरि चाहिँ हामी त्यो बन्द ढोकामा भएका चेलाहरूको जस्तै अवस्थामा रहिरहेको हुन सक्छौँ। तर यो पुनरुत्थानको यो समयमा प्रभु येशूले आज पनि हामीलाई यही भन्नुहुन्छ, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति होस्। किनकि हामीहरूको बिचमा हामीहरूको डर र लाज लिएर आउने जति पनि कारणहरू थियो त्यो चाहिँ अब छैन। येशू विजयी भएर उठ्नु भएको छ। येशू विजयी भएर उठ्नु भएको छ अनि तपाईँ र मलाई चाहिँ अब पितासँग मिलापमा ल्याउनु भएको छ। सो सबैभन्दा पहिलो सुरु यहाँ परमेश्वरले भन्नुभएको, येशूले भन्नुभएको कुरा, तिमीहरूलाई शान्ति होस्। त्यस पछाडि येशूले दोस्रो कुरा भन्नुभएको छ है। दोस्रो कुरा उहाँले तिमीलाई शान्ति होस्, अब तिमीहरूको मिलाप भयो भनेर मात्र उहाँले छोड्नु भएन। त्यस पछाडि उहाँले भन्नुभयो फेरि पनि 21 पदमा, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदछु। यहाँ मुख्य शब्द पठाउने विषयमा कुरा गरिएको छ। चेलाहरूलाई येशूले भन्दै हुनुहुन्छ कि जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदछु। अनि फेरि पनि हामीले यो शब्द पठाउने शब्द जुन कुरा गरेको छ त्यसको ग्रिक भाषामा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ अपोस्टेले भनेर शब्द चलाइएको छ। अनि जसको चाहिँ अर्थ चाहिँ हुन्छ पठाउनु। अनि साधारण रूपमा पठाउने होइन है, उसलाई चाहिँ केही अख्तियारीको साथ है, त्यो अथोरिटी भन्छ, त्यो अथोरिटीको साथमा, अख्तियारीको साथमा, त्यो अधिकारको साथमा चाहिँ केही कुरा गर्नको लागि पठाइएको, उसँग त्यो अख्तियार हुन्छ। अनि येशू ख्रीष्टलाई जसरी परमेश्वर पिताले पठाउनु भयो, हामीले विचार गर्न सक्छौँ परमेश्वर पिताले जब येशूलाई पठाउनु भयो त्यहाँ कस्तो खालको कुराहरू थियो। येशू ख्रीष्ट नम्र हुनुभएको कुरा हामी पाउँछौँ। येशू ख्रीष्टले सेवा गर्नुभएको कुरा हामी पाउँछौँ।
येशू ख्रीष्टले आफूलाई रित्याउनु भएको कुरा हामी पाउँछौँ। येशू ख्रीष्टले आफूलाई बलिदान गर्नुभएको कुरा हामी पाउँछौँ। त्यस्तो तरिकाले परमेश्वरले येशूलाई पठाउनु भएको हो अरूको लागि, हाम्रो लागि, संसारको लागि। अनि यो एउटा मिसन है जुन चाहिँ परमेश्वर पिताले सुरु गर्नुभयो। यूहन्ना 3:16 हामी धेरैलाई थाहा छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाउन् है। यो एउटा मिसनको सुरुवात जुन चाहिँ येशू ख्रीष्टको जन्मदेखि त्यो फलवन्त रूपमा अगाडि बढ्यो। अनि येशू ख्रीष्टको मृत्युमा त्यो सकिएको छैन। उहाँले पापलाई जित्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, पापको ज्याला मृत्युलाई जित्नुभयो। तर यो मिसन अझै निरन्तर चलिरहेको छ, कन्टिन्यू भएर गइरहेको छ। अनि त्यसमा येशू प्रभुले भन्नुभएको यो चेलाहरूलाई, जसरी पिताले मलाई पठाउनुभयो यो संसारलाई बचाउनको निम्ति, त्यसरी नै अब चाहिँ म तिमीहरूलाई पठाउँदछु, म तिमीहरूलाई पठाउँदछु, तिमीहरूलाई म अधिकार सहित पठाउँदछु। अनि यहाँ चेलाहरूको निम्ति भनेको तिमीहरू चाहिँ अब पठाइएकाहरू हौ। आजको यो समयमा पनि प्रभु येशूको यो मिसन तपाईँ र म उहाँका चेलाहरूको निम्ति यही नै हौ कि तपाईँ र म चाहिँ पठाइएका छौँ। कतिचोटि पठाइने भनेपछि एउटा ठाउँबाट अर्को ठाउँमा जाने मात्र हामी बुझ्छौँ, शब्दलाई अलिकति हामी परिवर्तन गर्न सक्छौँ। तपाईँ र म खटाइएकाहरू हौँ। तपाईँ र म त्यो मिसनको निम्ति खटाइएकाहरू हौँ। तपाईँ र म मिसनको निम्ति त्यो मिसन जुन चाहिँ येशू प्रभुले सुरु गर्नुभएको छ कि सारा संसारलाई बचाउने कुराको लागि तपाईँ र म छौँ। यसै कारणले यदि तपाईँ र म खटाइएका छौँ भने तपाईँ र म कहाँ छौँ भनेर तपाईँ र मैले सोच्नु पर्यो। तपाईँ र मेरो परिवार छ, तपाईँ र मेरो काम गर्ने क्षेत्रहरू छ, तपाईँ र मेरो पढाइको क्षेत्रहरू छ, तपाईँ र मैले चिनेका साथीभाइहरू छन्, तपाईँ र मैले चिनेका काम गर्ने सँगैका मित्रहरू छन्, तपाईँ र मेरा आफ्ना नातागोता नातेदारहरू छन्। परमेश्वरको प्रेम यी सबैजनाको लागि बराबर छ। परमेश्वरको प्रेम यी सबैजनाको लागि बराबर छ। अनि प्रभु येशूले आज पनि तपाईँ र मलाई भन्नुहुन्छ कि जसरी पिताले मलाई तिमीहरूको निम्ति पठाउनु भयो, म तिमीहरूलाई अब ती मानिसहरूको निम्ति पठाउँदछु, पठाउँदछु। परमेश्वरको वचनले हामीलाई भन्दछ, किनकि हामी केवल बचाइएका मात्र होइन, परमेश्वरसँग मिलाइएका मात्र होइन कि, तर अब हामी चाहिँ पठाइएका छौँ। र हामीले बुझ्नु भनेको हामी पठाइँदाखेरि हामी यत्तिकै पठाइएका छैनौँ। त्यहाँ भनेको छ अख्तियारसहित, अधिकारसहित तपाईँ र मलाई पठाइएको छ। सो दोस्रो कुरा, पहिलो तिमीलाई शान्ति होस्, अनि दोस्रो कुरा चाहिँ तपाईँ र म चाहिँ पठाइएका छौँ है। यसले पठाउने कुराले चाहिँ हामीलाई कतिचोटि चाहिँ अभिप्राय दिन्छ, उद्देश्य दिन्छ। किनकि त्यो बन्द ढोकाको कोठामा चेलाहरू अन्यलमा परिरहेका थिए। अब के गर्ने, भाग्ने कि लुक्ने कि अथवा के गर्ने किसिमको उनीहरू दिशाहीन थियो, अलमल्ल परिरहेको अवस्था थियो। तर जब येशू प्रभुले उनीहरूलाई यो कुरा भने, उनीहरूलाई एउटा दिशा निर्देश गर्नुभयो, एउटा क्ल्यारिटी, एउटा स्पष्टता, एउटा मार्ग निर्देशन, अब तिमीहरू चाहिँ यसरी अगाडि बढ्नुपर्छ है। अनि परमेश्वरले नि तपाईँ र मलाई अलमल्लमा पारिराख्नुहुन्न, उहाँले तपाईँ र मलाई पनि यो स्पष्टता दिनुहुन्छ। तेस्रो कुरा येशू प्रभुले भन्नुभयो कि पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ। न्युमा भन्ने ग्रिक शब्दलाई यहाँ चलाइएको छ है, जसले चाहिँ सास फुक्ने, सासको कुरासँग जोडिएको छ। अनि यो पनि हामीले हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ कि जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, उहाँले उनीहरूमा सास फुकिदिनु भयो। अनि जब त्यो सास फुक्ने काम हुन्छ, त्यहाँ जीवन आउँछ, त्यहाँ शक्ति आउँछ, त्यहाँ रूपान्तरण आउँछ। पहिले जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा त्यो रहँदैन, त्यो चल्छ, हल्लिन्छ, त्यसले केही न केही गर्छ।
आदम र हव्वालाई जब सृष्टि गरे उनीहरू माटोको आकृति मात्र थिए, उनीहरू चल्न सक्दैन थिए, हल्लिन सक्दैन थिए। तर त्यहाँ जब सास फुकियो, जीवन आयो, उनीहरू चल्न थाले, उनीहरूमा शक्ति आयो है। त्यसरी नै प्रभु येशूले आफ्ना चेलाहरूलाई यहाँ भन्नुभएको हो कि पवित्र आत्मा ल्याऊ। उहाँले श्वास फुकेर उनीहरूलाई भन्नुभएको छ कि पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। अब परमेश्वरले यी चेलाहरूलाई, येशू ख्रीष्टले यी चेलाहरूलाई एउटा अभिप्राय दिनुभयो, अब तिमीहरू पठाइएका छौ, तिमीहरू जानुपर्छ, तिमीहरूले बोल्नुपर्छ, भन्नुपर्छ। अनि उहाँले उनीहरूलाई अब यो आत्मा फुकेर उनीहरूलाई शक्ति दिने काम गर्दै हुनुहुन्छ। अनि हामीलाई थाहा छ प्रेरितको 2 अध्यायमा जब हामी पुग्छौँ त्यहाँ यी चेलाहरू जो डराएर बसेका थिए, जो लाजमा थिए, जो अब के गर्ने कसो गर्ने भन्ने अवस्थामा थिए, यी चेलाहरूद्वारा नै त्यहाँ 3000 मानिसहरू परमेश्वरको राज्यमा थपिएका छन्। त्यस पछाडिको खण्डमा अझ धेरै मानिसहरू थपिएका छन्। उनीहरू बोल्नलाई डराएका छन्, उनीहरूले परमेश्वरको सुसमाचार घोषणा गर्नलाई उनीहरूले डराएका छैनन्। उनीहरू साहसी भएका छन्, उनीहरू परमेश्वरको साक्षी भएका छन्। अनि उनीहरूले यो संसार बदल्ने यो मिसनमा, यो संसारलाई प्रभुमा जित्ने मिसनमा उनीहरूले एउटा भूमिका निभाएका छन्। अनि आज हामीहरूको निम्ति पनि परमेश्वरको वचन यही नै छ, पवित्र आत्मा ल्याऊ। उहाँले तिमीहरूलाई शक्ति दिनुहुन्छ, उहाँले तिमीहरूलाई आँट दिनुहुन्छ, साहस दिनुहुन्छ, ताकि त्यो रूपान्तरण, त्यो परिवर्तन जो हामीमा अनि हाम्रो मण्डलीमा, हाम्रो समाजमा हामी देख्न चाहन्छौँ त्यो चाहिँ सम्भव छ। किनकि यो चाहिँ परमेश्वरको शक्ति हो। हामी धेरैचोटि भन्छौँ कि म प्रयास गर्छु, म राम्रो बन्ने प्रयास गर्छु, म एकदमै कोसिस गर्छु, म एकदमै मेहनत गर्छु। तर आवश्यकता चाहिँ के हो भनेदेखि हाम्रो मेहनत र प्रयासभन्दा पनि हामीलाई आवश्यकता चाहिँ पवित्र आत्माको हो, जो हामीले परमेश्वरबाट लिनुपर्छ। किनकि हामीहरूको क्रिस्चियन जीवन चाहिँ प्रयासको जीवन होइन, क्रिस्चियन जीवन चाहिँ पवित्र आत्मामा विजयी जीवन हो। अनि यही विजयी जीवनको लागि प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठेर पुनरुत्थानमा चेलाहरूलाई भन्दै हुनुहुन्छ कि पवित्र आत्मा ल्याऊ। त्यसै कारणले तपाईँ र मेरो निम्ति आजको वचनको तेस्रो सन्देश पनि यही हो कि पवित्र आत्मा ल्याऊ, जसले चाहिँ तपाईँ र मलाई चाहिँ शक्ति दिन्छ। यो भनिएका अहिले कुराहरूलाई तिनवटा अङ्ग्रेजी शब्दमा भन्न सकिन्छ। एउटा पिस, तिनवटा पी छ, पिस अर्थात् शान्ति, अर्को चाहिँ पर्पोज अर्थात् तपाईँहरू चाहिँ अब पठाइएका हुनुहुन्छ, म पठाइएको छु, र तेस्रो चाहिँ पावर अर्थात् शक्ति, पवित्र आत्माको शक्ति। तपाईँहरू मलाई पठाइएको छ, शक्ति दिएको छ, परमेश्वरसँग मिलापमा ल्याइएको छ। म तपाईँलाई सुरुको घटनामा लान चाहन्छु। यदि त्यो जब त्यो सेनापति त्यो सिपाहीहरू बसिरहेको त्यो कोठामा आउँछ अनि उसले भन्छ अब तिमीहरू सुरक्षित छौ, अनि त्यो सिपाहीहरू बिस्तारै ढुक्क हुन्छ। अनि त्यस पछाडि त्यो सेनापतिले भन्छ कि अब तिमीहरू बाहिर जाऊ, अब यो युद्ध जित्नको लागि जे जे गर्नुपर्ने छ त्यो सबै गरिसकेको छ, अब तिमीहरू जाऊ र बाँकी कुराहरूलाई अधिकार गर, बाँकी कुराहरूलाई आफ्नो बनाऊ। जब त्यो सेनापतिले यस्तो भन्छ त्यो सिपाहीहरू ढुक्क भएर जान सक्छ, किनकि उनीहरूलाई थाहा छ कि अब युद्ध चाहिँ जितिसकिएको छ। सो हामीहरू पनि यो जुन युद्धमा छ यो जितिसकिएको छ। अनि परमेश्वरले चाहिँ अब केवल तपाईँ र मलाई त्यहाँ रहेका कुराहरूलाई अधिकार गर्नलाई, कब्जा गर्नलाई पठाउँदै हुनुहुन्छ। सो पुनरुत्थानको समयमा हामी यी तिनवटा कुरा याद गरौँ कि हामी परमेश्वरसँग मिलापमा ल्याइएको छ, त्यो शान्तिमा हामी आएका छौँ। अब हामीहरूको जिम्मा छ, किनकि हामीलाई पठाइएको छ सुसमाचारको निम्ति, त्यो संसारलाई जित्नको निम्ति। र तेस्रो कुरा चाहिँ हामी यत्तिकै पठाइएका छौँ, पवित्र आत्माको शक्तिमा हामी पठाइएका छौँ। आउनुहोस् हामी एउटा प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी प्रभु भोजको सेवामा हामी जानेछौँ। हामी आफ्नो आँखा बन्द गरौँ।
प्रभुसँग हामी प्रार्थना गरौँ र धन्यवाद भनौँ कि पिता, तपाईँले हामीलाई मिलापमा ल्याउनु भएको लागि धन्यवाद। अब तपाईँले जसरी हामीलाई पठाउनु भएको छ, तपाईँको आत्माको शक्ति हामीलाई दिनुहोस्। तपाईँको आत्मालाई हामी लिँदछौँ प्रभु। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि यो समय म सिमोन दाईलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु।